सरकारद्वारा डाक्टर गोविन्द केसीसँग भएको सम्झौता कार्यान्वयन गर्न सुरु। संसदमा रहेको मनमोहन प्रतिष्ठान सम्बन्धी विधेयक फिर्ता गर्ने निर्णय। अघिल्लो पटक पारित नभएका बजेटसँग सम्बन्धित तीनवटा विधेयक संसदमा पुनः पेश। सार्कको प्रभावकारिताबारे छलफल गर्न काठमाडौँमा क्षेत्रीय सम्मेलन सुरु। बडापत्र संशोधन गर्न आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। आतंकवाद रोक्न भन्दै पाकिस्तानसँगको सीमा क्षेत्रमा विशेष सैन्य अभियान सुरु गरेको भारतको घोषणा। र सगरमाथालाई हराउँदै पञ्चकन्या तेज इपिएल क्रिकेटको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान न्याम्सको नाम परिवर्तन गरी मनमोहन स्मृति स्वास्थ्य विज्ञान प्रतिष्ठान राख्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले संसदमा विचाराधीन अवस्थामा रहेको मनमोहन अधिकारी स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी विधेयक फिर्ता लिने समेत निर्णय गरेको सरकारका प्रवक्ता सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। स्वास्थ्य क्षेत्रमा सुधारको माग गर्दै नवौं पटक अनसनरत डाक्टर गोविन्द केसीसँग यसअघि भएको सम्झौताको कार्यान्वयन स्वरूप सरकारले न्याम्सको नाम परिवर्तन गरी मनमोहन राष्ट्रिय विज्ञान प्रतिष्ठान राख्ने र यसअघि सो मेडिकल कलेजको सम्बन्धनका लागि अघि बढेको विधेयक फिर्ता लिने निर्णय गरेको हो। डाक्टर केसीको काठमाडौँ उपत्यकामा नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने प्रमुख माग विपरीत एमाले सम्बद्ध नेताहरूले यसअघि मेडिकल कलेजको सम्बन्धनका लागि आफ्नो नेतृत्वको सरकारलाई पटक पटक दबाब दिएका थिए। यस्तै आजको मन्त्री परिषद बैठकले अर्थ मन्त्रालयको आर्थिक सल्लाहकारमा पुण्य प्रसाद रेग्मीलाई नियुक्त गर्ने निर्णय समेत गरेको छ।
सरकारले पेश गरेको चालु आर्थिक वर्षको बजेटसँग सम्बन्धित विभिन्न तीनवटा आश्रित विधेयक संसदले स्वीकृत गरेको छ। आजको बैठकमा विधेयक स्वीकृत भएसँगै भोलि बिहान बस्ने बैठकमा दफावार छलफल हुने संसद सचिवालयले जनाएको छ। अर्थमन्त्री कृष्णबहादुर महराले राष्ट्र ऋण उठाउने विधेयक, ऋण तथा जमानत र आर्थिक विधेयक विचार गरियोस् भनी पेश गर्नुभएको थियो। आजै बसेको मन्त्रीपरिषद बैठकले उक्त विधेयकहरू संसदमा पेश गर्ने निर्णय गरेको थियो। एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारले ल्याएका तीनवटै विधेयक संसदको बहुमतले अस्वीकृत गरेको थियो। ओली सरकारलाई दिएको समर्थन फिर्ता लिँदै नेकपा माओवादी केन्द्रसहितका केही दलले ती विधेयकको विपक्षमा मतदान गरेपछि असफल भएको थियो। सोही विधेयकलाई अर्थ मन्त्रालयले सामान्य संशोधन गरेर आजको बैठकमा पेश गरेको हो।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको प्रभावकारिताबारे छलफल गर्न क्षेत्रीय स्तरको सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभयो। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको आयोजनामा सुरु भएको सम्मेलनमा सार्क मुलुकका विज्ञको सहभागिता रहेको छ। आतंकवाद, आन्तरिक अस्थिरता जस्ता सार्क मुलुकका समान समस्या र चुनौती समाधानका लागि सम्मेलनले उपयुक्त सुझाव दिने समितिले जनाएको छ। क्षेत्रीय सम्मेलनमा सार्कको पछिल्लो 3 दशकको उपलब्धि, आर्थिक सहकार्य, विश्वासको वातावरण निर्माण जस्ता विषयमा विज्ञले अन्तर्क्रिया गर्नेछन्। सम्मेलनबाट निस्किएका निष्कर्षलाई सार्क शिखर सम्मेलनमा सुझावका रूपमा प्रस्तुत गरिनेछ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सार्कको बडापत्र संशोधन गर्नुपर्ने बताउनु भएको छ। सार्कको प्रभावकारिताबारे चौतर्फी आलोचना भइरहेको भन्दै उहाँले बडापत्र संशोधन गरी नयाँ ढंगले अघि बढ्नुपर्ने बताउनु भएको हो। सार्क क्षेत्रीय सम्मेलनको राजधानीमा आज उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले सार्कका संयन्त्रको पुनर्संरचना समेत गर्नुपर्नेमा जोड दिनुभयो। सार्क औपचारिकतामा मात्र सीमित हुने सम्भावना बढेको भन्दै उहाँले त्यसलाई चिर्न सार्क राष्ट्र सक्षम हुनुपर्ने उल्लेख गर्नुभयो। सभामुख ओन्सरी घरतीले क्षेत्रीय सम्मेलनले सार्कको शिखर सम्मेलनलाई प्रभावकारी बनाउन योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं एमाले नेता माधव कुमार नेपालले सार्क राष्ट्रहरूबीच विगतमा भएका सहमति सम्झौता कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले अहिलेको अवस्थामा सार्कको औचित्यमाथि प्रश्न उठ्न थालेको टिप्पणी गर्नुभयो।
स्वास्थ्यकर्मीको हडतालका कारण दोलखाको चरीकोट अस्पतालको इमर्जेन्सी सेवा आजदेखि बन्द भएको छ। हिजो अस्पतालको आकस्मिक बाहेक सम्पूर्ण सेवा ठप्प पार्ने निर्णय गरेका चिकित्सकले आजदेखि सम्पूर्ण इमर्जेन्सी सेवा समेत बन्द गरेका हुन्। स्वास्थ्यकर्मीमाथि स्थानीय प्रशासनको रोहबरमा अमानवीय व्यवहार गरिएको भन्दै जिल्ला अस्पतालमा उनीहरू विरोधमा उत्रिएको हाम्रा सहकर्मीले जनाएका छन्। स्वास्थ्यकर्मी हडतालमा उत्रिएका हुन्। स्वास्थ्यकर्मीले जबरजस्ती अपराधी चाहिँ उभ्याएर बेइज्जती गर्न लगाएको आरोप समेत लगाएका छन्। यद्यपि जिल्ला प्रशासन कार्यालयले प्रशासन र प्रहरीको रोहबरमा माफी मगाइएको भन्ने आरोपको खण्डन गरेको छ। दैनिक 300 बढी बिरामी आउने गरेको सो अस्पताल जिल्लाकै अस्पताल पनि हो। यसैबीच नेपाल चिकित्सक संघले स्वास्थ्यकर्मीमाथि हातपात र गाली बेइज्जती गर्ने जोसुकैलाई तुरुन्तै ढरौटीमा नछोडिने गरी जेल पठाइने प्रावधान लागू गर्नुपर्ने माग सरकारसँग गरेको छ। संघले स्वास्थ्य संस्थामा गुण्डागर्दी र तोडफोड गर्नेलाई समेत सोसजायको व्यवस्था गर्न सरकारसँग माग गरेको हो। चरीकोट प्राथमिक स्वास्थ्य केन्द्रमा चरीकोट स्थित अस्पतालमा भएको घटनाको सम्बन्धमा संघको कार्यदलले स्थलगत अध्ययन गरी सरकार समक्ष 24 घण्टाभित्र 3 बुँदे माग पूरा गर्न आग्रह गरेको हो। संघले आज विज्ञप्ति जारी गर्दै चरीकोट जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीलाई फिर्ता बोलाएर विभागीय कारबाही गर्नुपर्ने र घटनामा मूकदर्शक बनेका सुरक्षाकर्मीहरूलाई कडा कारबाही गर्नुपर्ने माग समेत गरेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पले आंशिक क्षति पुर्याएको घरको रेट्रोफिटिङ गर्न 1 लाख रुपियाँ दिने तयारी गरेको छ। सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले आंशिक क्षति भएकाहरूलाई पनि 1 लाख दिने तयारी भइरहेको बताउनु भएको हो। यसअघि 50,000 रुपियाँ मात्र दिने निर्णय गरेको प्राधिकरणले 50,000 थपेर 1 लाख पुर्याउने तयारी गरेको हो। रेट्रोफिटिङका लागि दिने रकमको विषयमा छलफल भइरहेको र यसबारे चाँडै टुङ्गोमा पुगिने उहाँले बताउनुभयो। सरकारले अनुदान वितरण गर्नु पूर्व नै घर निर्माण गरिसकेका परिवारलाई पनि अनुदान दिने तयारी भइरहेको गेवालीले जानकारी दिनुभयो।
विराटनगरका अस्पतालमा कालाज्वरका बिरामीको संख्या बढेको छ। मोरङको दरवेसा गाविसको एक बस्तीका 6 जनामा कालाज्वरको संक्रमण फेला परेको हो। कोशी अञ्चल अस्पतालमा उपचारका लागि आएका दरवेसा 8 का 21 वर्षीय श्रवण मुर्मुमा कालाज्वर देखिएपछि सोही बस्तीमा जिल्ला जनस्वास्थ्यको टोलीले गरेको रगत परीक्षणका क्रममा अन्य 5 जनामा पनि कालाज्वर फेला परेको जनाइएको छ। यसैबीच कोशी अञ्चल अस्पताल र ग्रामीण भेगका स्वास्थ्य केन्द्रमा भाइरल ज्वरो र निमोनियाका बिरामीको संख्या पनि बढ्दै गएको बताइएको छ। बढ्दो गर्मी र वर्षाका कारण बिरामीको संख्या बढेको हो। दैनिक 20 देखि 25 जना भाइरल ज्वरो र निमोनियाका बिरामी आउने गरेको कोशी अञ्चल अस्पतालले जनाएको छ।
सर्पले टोकेको बिरामीलाई अस्पतालले जीवितै अवस्थामा मृत घोषणा गरेको भन्दै आफन्त विरोधमा उत्रिँदा बुटोलको लुम्बिनी अञ्चल अस्पताल आज दिनभर तनावग्रस्त बनेको छ। सर्पले टोकेर गम्भीर बनेकी 32 वर्षीय नारायणी खनाललाई अस्पतालले आज बिहान 7 बजेतिर मृत घोषणा गरे पनि बिरामी जीवित रहेको भन्दै आफन्तले अस्पतालमा नारा जुलुसहित विरोध प्रदर्शन गरेको हाम्रा सहकर्मीले जनाएका छन्। विरोधपछि अस्पताल प्रशासनले प्रहरी परिचालन गरेर भिड हटाएको थियो। यसैबीच घटनाको विषयमा छानबिन सुरु गर्न समिति गठन गरिएको अस्पतालका सूचना अधिकृत लक्ष्मीराज रेग्मीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। विश्व मुटु दिवस नेपालमा पनि आज विविध कार्यक्रम गरी मनाइएको छ। मुटु रोगबारे सचेतना फैलाउने उद्देश्यले प्रत्येक वर्ष सेप्टेम्बर 29मा यो दिवस मनाउने गरिन्छ। दिवसको अवसरमा आज स्वास्थ्य मन्त्रालय र स्वास्थ्यसँग सम्बन्धित विभिन्न संघ संस्थाले चेतनामूलक कार्यक्रमको आयोजना गरेका थिए। विश्व स्वास्थ्य संगठन WHO को प्रतिवेदन अनुसार मुटु सम्बन्धी रोगका कारण विश्वभर वर्षेनी 1,73,00,000 मानिसले ज्यान गुमाउने गरेको बताइएको छ। नेपालमा मात्रै वर्षेनी 3338 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। नेपालमा मुटु रोग बढ्नुको मुख्य कारण नेपाली आकाशमा घोलिएको विषाक्त हावा रहेको सो प्रतिवेदनले जनाएको छ। वायु प्रदूषणले गर्दा नेपालमा वर्षेनी 923 जना फोक्सोको क्यान्सर, 1770 जनामा दम र 740 जनामा तल्लो श्वास नलीको संक्रमण हुने गरेको तथ्याङ्क छ। यी सबैका कारण वर्षेनी 9943 जना नेपालीको अकालमा मृत्यु हुने गरेको सो प्रतिवेदनमा उल्लेख छ।
नेकपा माओवादी केन्द्र निकट पत्रकारको संगठन प्रेस सेन्टर नेपालको महाधिवेशन राजधानीमा आज सुरु भएको छ। महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान कार्यान्वयन र सर्वस्वीकार्य बनाउनु नै अहिलेको प्राथमिकता भएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले महाधिवेशनको शुभकामना दिँदै संविधान कार्यान्वयनमा सघाउन सञ्चारकर्मीलाई आग्रह समेत गर्नुभयो। महाधिवेशनबाट 95 सदस्यीय नयाँ कार्यसमिति चयन हुने आयोजक समितिले जनाएको छ।
स्वास्थ्य मन्त्री गगन थापाले मातृमृत्युदर घटाउन सुरक्षित गर्भपतन सम्बन्धी कानून बनाएर लैजाने प्रतिबद्धता जनाउनु भएको छ। सञ्चारिका समूहले ललितपुरमा आज आयोजना गरेको कार्यक्रममा मन्त्री थापाले स्वास्थ्य मन्त्रालय सुरक्षित गर्भपतनका लागि निर्देशिका बनाउन लागि परेको उल्लेख गर्नुभयो।
स्वास्थ्य मन्त्रालयबाट निर्देशिका नबन्दा सुरक्षित गर्भपतन सम्बन्धी कानून कार्यान्वयन गर्न समस्या भएको उहाँको भनाइ थियो। स्वास्थ्य क्षेत्रसँग सम्बन्धित अन्य फाइल पनि मन्त्रालयमा थन्किएकाले काम गर्न कठिनाई भएको भन्दै मन्त्री थापाले 24 घण्टा भन्दा बढी समय फाइल थन्किने अवस्था अब नरहने बताउनुभयो। कार्यक्रममा सरकारवालाहरूले सुरक्षित गर्भपतनका लागि अविलम्ब कानून बनाएर कार्यान्वयनमा ल्याउनु पर्ने सुझाव दिएका थिए।
पोखराको बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिले हेमदेवी संस्कृति पुरस्कारबाट संस्कृतिविद सत्यमोहन जोशीलाई पुरस्कृत गरेको छ। उक्त समितिले आज नगद 1,01,000 रुपियाँसहित ताम्रपत्रले जोशीलाई पुरस्कृत गरेको हो। संस्कृति र समाजसेवामा योगदान गर्नेलाई हौसला दिन प्रत्येक दुई दुई वर्षमा पुरस्कार दिइने समितिका संस्थापक अध्यक्ष हेमबहादुर प्रधानले जानकारी दिनुभयो।
सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले स्थानीय निकायको निर्वाचनका लागि तीन दलबीच सहमति आवश्यक रहेको बताउनु भएको छ। चैत्र महिनाभित्र स्थानीय निकायको निर्वाचन गराउनु पर्ने भएकाले दलीय सहमति आवश्यक रहेको मन्त्री केसीले बताउनुभयो। विराटनगरमा आज आयोजित रमाप्रसाद मायादेवी रिजाल पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा मन्त्री केसीले जनताको आवाज उठाउन संचार क्षेत्र सजग रहनुपर्ने बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। वर्षाका कारण अवरुद्ध ताप्लेजुङका ग्रामीण सडक दशैं नजिकै सक्ता पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। सदरमुकामबाट छुट्ने 10वटा शाखा सडक मध्ये एका दुई मात्रै सञ्चालनमा रहेका छन्। वर्षा पूर्ण रूपमा रोकिन नसकेको र अझै पहिरो झर्ने खतरा भएकाले मौसम सुधारको पर्खाइमा रहेको जिल्ला विकास समितिले जनाएको छ। गत वर्षको तुलनामा आधाले मूल्य घटेपछि पहाडी जिल्लामा अलैँची उत्पादन गर्ने किसान निराश भएका छन्। प्रतिमन 40 किलोको 1,20,000 सम्म पुगेको अलैँची मूल्य धमाधम उत्पादन भइरहेको यो सिजनमा 55,000को हाराहारीमा छ। नेपालमै सबैभन्दा बढी अलैँची उत्पादन गर्ने ताप्लेजुङका किसान यस्तै मूल्य रहे उत्पादनमा चुनौती हुने बताउन थालेका छन्। संविधानले नै महिला सहभागिताको सुनिश्चितता गरे पनि ग्रामीण क्षेत्रका महिलाहरूमा सक्रियता नदेखिएपछि ताप्लेजुङका दुर्गम गाविसमा महिला नेतृत्व सशक्तिकरण कार्यक्रम सुरु गरिएको छ। जागरण नेपालसँगको सहकार्यमा महिला उद्यमी संघ ताप्लेजुङले सुरुमखिम, मेले, साब्लाखो, आङखोप र लिम्बुदिन गाविसमा यो कार्यक्रम चलाएको हो। सबै राजनीतिक दलबाट एउटा गाविसमा कम्तीमा 25 जना महिलाहरूलाई नेतृत्वका लागि सक्षम बनाउने कार्यक्रमको उद्देश्य रहेको छ। कञ्चनजंघा र मकालु हिमाल आरोहणको 60 वर्ष पुगेको अवसरमा यो वर्ष हिरक महोत्सव मनाइने भएको छ। नेपाल पर्वतारोहण संघको समन्वयमा आगामी मंसिर महिनामा ताप्लेजुङ र सङ्खुवा सभामा पर्यटन सम्बन्धी कार्यक्रम गरेर महोत्सव मनाउन लागि संघका अध्यक्ष आङ छिरिङ शेर्पाले बताउनुभयो। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि ताप्लेजुङ खेलकुद विकास समितिले खेलाडी छनौटको जिम्मा सम्बन्धित विधाका संघलाई दिएको छ। जिम्मेवारी सुम्पने प्रविधिले संघहरूमा जिम्मेवारी बोध हुने र राम्रा खेलाडी हुने भएकाले जिम्मेवारी दिएको बताएको छ। ताप्लेजुङले ब्याडमिन्टन, टेबल टेनिस, बुतिचाल, सितुरियो कराते, तेक्वान्दो, एथलेटिक्स, उसु, भलिबल र फुटबल गरी 9 विधाका खेलाडी छनौट गर्दैछ। हवस् त ताप्लेजुङ डायरी सकियो। आनन्द गौतम बिदा माग्छु। नमस्ते।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। राष्ट्र ब्याङ्कमा 6वटा वित्तीय संस्थाले कुल 6 अर्ब 10 करोड रुपियाँ निक्षेप बोल कबोल गरेका छन्। राष्ट्र ब्याङ्कले आज रिपो मार्फत ब्याङ्किङ प्रणालीमा 5 अर्ब रुपियाँ निक्षेप संकलन गर्ने उद्देश्यले वित्तीय संस्थाका लागि इच्छाअनुसारको ब्याज दरमा बोल कबोल खुल्ला गरेको थियो। हाल ब्याङ्क तथा वित्तीय संस्थालाई नगदको आवश्यकता भएकाले तरलता व्यवस्थापनका लागि रिपो मार्फत ब्याङ्किङ प्रणालीमा रकम पठाउन लागेको राष्ट्र ब्याङ्कले जनाएको छ। केन्द्रीय ब्याङ्कका अनुसार आगामी असोज 20 गते सावा तथा ब्याज भुक्तानी हुनेछ। केन्द्रीय ब्याङ्कले 4 वर्षपछि गत साउनमा र अहिले रिपो खोलेको हो।
नेपाल टेलिकमले दशैं तिहार लगायत चाडपर्वलाई लक्षित गरी आफ्ना सेवामा छुट तथा अफर अगाडि सारेको छ। टेलिकमले आगामी असोज 15 देखि 29 गतेसम्म र कार्तिक 12 गतेदेखि 21 गतेसम्म 100 एमबीको डाटा 50 रुपियाँ र 250 एमबी डाटाको 100 रुपियाँमा उपलब्ध गराउने जानकारी दिएको छ। त्यस्तै नाइट डाटा अफर अन्तर्गत 40 रुपियाँमा 500 एमबी र 85 रुपियाँमा 1200 एमबी डाटा उपलब्ध गराउन लागि टेलिकमले जानकारी दिएको छ।
सेयर कारोबार मापक नेप्से परिसूचक आज 4.28 अङ्कले वृद्धि भएको छ। यो अघिल्लो दिनको तुलनामा 0.24% वृद्धि भई 1753.38 अङ्कमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये ब्याङ्किङ, होटल र उत्पादन समूहको उपसूचकमा सुधार आएकाले नेप्से उकालो लागेको स्टक एक्सचेन्जले जनाएको छ। कुल 142 कम्पनीका 4751 कारोबारबाट 81,24,74,336 रुपियाँ बराबरका 9,26,945 किता सेयर किनबेच भएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय सेनाले आतंकवाद रोक्न भन्दै पाकिस्तानसँगको सीमा क्षेत्रमा विशेष सैन्य कारवाही सुरु गरेको छ। भारतीय सेनाले पाकिस्तानसँगको सीमा क्षेत्र काश्मीरमा उक्त कारवाही सुरु गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आफ्नो भूमिमा पाकिस्तान हुँदै आतंकवादी आक्रमण बढेको भन्दै भारतले आकस्मिक रूपमा कारवाही गर्ने विशेष अभियान थालेको भारतीय सैन्य अधिकारीले दावी गरेका छन्। भारतले सुरु गरेको उक्त कारवाहीका क्रममा आफ्ना दुई सैनिकको मृत्यु भएको पाकिस्तानी अधिकारीले दावी गरेका छन्। सीमा क्षेत्रमा गए रातिदेखि आज बिहानसम्म गोली चलेको थियो। पछिल्लो समय काश्मीर स्थित भारतीय सैन्य बेस क्याम्पमा विद्रोही समूहले गरेको कारबाहीमा 17 सैनिकको मृत्यु भएपछि भारत आक्रोशित भएको हो।
अमेरिकामा सन् 2001 को सेप्टेम्बर 11मा भएको आतंकवादी आक्रमणका पीडितलाई साउदी अरब विरुद्ध मुद्दा लगाउन सक्ने अधिकार दिने विधेयक विरुद्ध राष्ट्रपति बराक ओबामाले प्रयोग गरेको भिटो त्यहाँको संसदले अस्वीकृत गरेको छ। सेप्टेम्बर 11मा भएको आक्रमणका पीडित परिवारले साउदी अरब सरकार विरुद्ध मुद्दा दायर गर्न सक्ने विधेयकमा उल्लेख छ। ओबामाले भने सो कानून विधेयक मुलुकको हितमा नरहेको भन्दै भिटो खारेज गर्ने संसदले गर्ने भन्ने संसदको निर्णय गम्भीर गल्ती भएको प्रतिक्रिया दिनुभएको छ। राष्ट्रपति निर्वाचित भएको 8 वर्ष अवधिमा राष्ट्रपति ओबामाले प्रयोग गरेको भिटो अस्वीकृत भएको यो पहिलो पटक हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पञ्चकन्या तेज काठमाडौँमा जारी YY Everest Premier League EPL cricket प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। सगरमाथा लेजेन्ड्सलाई आज 50 रनले पराजित गर्दै पञ्चकन्याले एक खेल अघि नै उपाधि भिडन्त पक्का गरेको हो। टस जितेर ब्याटिङ रोजेको पञ्चकन्याले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 186 रन बनाएको थियो। पञ्चकन्याको इनिङ्समा करण केसीले 52 रनको योगदान गरेका थिए। त्यस्तै पृथ्वी बास्कोटाले not out 38 तथा कप्तान शरद भेसवाकरले 30 रनको योगदान गरेका थिए। प्रतियोगिताको अहिलेसम्मकै उच्च लक्ष्य पछाएको सगरमाथा 17.4 ओभरमा 136 रनमा समेटिएको थियो। सगरमाथाका लागि महबुब आलमले 23, राहुल विश्वकर्मा तथा चन्द्र साउदले समान 22-22 रन बनाए पनि टोलीको हार टार्न सकेनन्। सगरमाथालाई सस्तैमा रोक्न कप्तान शरद भेसवाकर र सुशील कडेलले 3-3 विकेट लिएका थिए। प्रतियोगितामा सगरमाथाले अहिलेसम्म अङ्क जोड्न सकेको छैन। आजै भएको पहिलो खेलमा कान्तिपुर गोर्खाज कलर्स एन्ड फ्याक्टर्ससँग 15 रनले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको थियो। कलर्सले दिएको 125 रनको लक्ष्य पछ्याएको कान्तिपुर निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 109 रन मात्र जोड्न सफल भयो। प्रदीप ऐरीले 31 र अन्तिम थापाले 30 रन बनाए पनि टिमलाई जिताउन सकेनन्। कान्तिपुरलाई हराउने क्रममा कलर्सका अमर राउतेलाले 3 तथा अविनाश कर्णले 2 विकेट लिएका थिए।
शहीद स्मारक बी डिभिजन लिगमा आज रानीपोखरी कर्नर टिम आरसिटी र पुलचोक स्पोर्ट्स क्लब र डिभाइन बोयज युनियन र बाँसबारी क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। हलचोक स्थित सशस्त्र प्रहरीको खेल मैदानमा भएको पहिलो खेलमा आरसिटी र पुलचोकले गोलरहित बराबरी खेले। दोस्रो खेलमा बाँसबारीले बोयज युनियनसँग 2-2 गोलको बराबरीमा रोकियो। बराबरीपछि आरसिटी 21 अङ्कमा तालिकाको चौथो स्थानमा छ। 17 अङ्क भएको पुलचोक छैठौं स्थानमा रहँदा बाँसबारी सातौं र बोयज युनियन आठौंमा छन्।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। सरकारद्वारा डाक्टर गोविन्द केसीसँग भएको सम्झौता कार्यान्वयन गर्न सुरु। संसदमा रहेको मनमोहन प्रतिष्ठान सम्बन्धी विधेयक फिर्ता गर्ने निर्णय। अघिल्लो पटक पारित नभएका बजेटसँग सम्बन्धित 3वटा विधेयक संसदमा पुनः पेश। सार्कको प्रभावकारिताबारे छलफल गर्न काठमाडौँमा क्षेत्रीय सम्मेलन सुरु। बडापत्र संशोधन गर्न आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। आतंकवाद रोक्न भन्दै पाकिस्तानसँगको सीमा क्षेत्रमा विशेष सैन्य अभियान सुरु गरेको भारतको घोषणा। र सगरमाथालाई हराउँदै पञ्चकन्या तेज EPL क्रिकेटको फाइनलमा प्रवेश। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी लक्ष्मी र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।